कसरी त अब हामीले एउटा राइट ठाउँ सेलेक्ट गर्ने? किनभने चाहिँ अगेन यो केस अफ ब्याड हेयर ट्रान्सप्लान्टको कुराहरू आउँछ, इन्डियाको न्युजहरू कति आइरहेको हुन्छ। I am not sure about hair transplant, तर कतिवटा चाहिँ स्किनको प्रोसेसहरू ब्युटी पार्लरहरूमा पनि गरेर आएको, रेड नै गरेर देखेको छौँ नेपालमा। हेयरको केसमा के छ, कसरी हामीले सेलेक्ट गर्ने त लाइक राइट ठाउँ? किनभने चाहिँ अगेन मेरो कन्सियसनेसमा के आयो भनेर भनेपछि this is a स्कारिङको कुरा पनि छ। गयो एउटा ठाउँमा कपाल बिगार्दै भने सेकेन्ड रिडु गर्ने चान्सेस त मेरो घटेर गयो। सो वान टाइम थिङ हो भनेपछि how do you find the right place to do the procedure?
Basically यो मोर्टालिटी पोइन्ट अफ भ्यूबाट डराउनु पर्ने प्रोसिजर चाहिँ होइन, तर हजुरले राइट ठाउँ चुज गर्नु भएन भने चाहिँ लङ टर्म स्कारिङ चाहिँ डेफिनेटली हुन्छ। यो मैले नै भर्खरै पनि दुईवटा करेक्टिभ गरेको छु रिसेन्टली पनि, भने कतिजनालाई हामीले करेक्सन गर्न नसकेर फर्काएको पनि छौँ। त्यही भएर प्रपर ठाउँ, प्रपर अब यही ठाउँ प्रपर भनेर मैले पनि भन्नु मिल्दैन होइन, तर के के कुरा चाहिँ हेर्ने त भन्दा बिफोर आफ्टर रिजल्ट्स हेरिदिनु पऱ्यो होइन, कति वर्षदेखि काम गरिरहनु भएको छ, टिम कस्तो छ, सामान के के युज गर्नुहुन्छ होइन। सामानमा एकदमै ठुलो भेरिएबिलिटी हुन्छ कि एकदम सस्तो सामानदेखि लिएर एकदम महँगो सामान समेत हुन्छ। सो अभियसली कस्ट अनुसारकै त त्यो पऱ्यो नि त होइन। सो अनि प्रिभियस रिजल्ट्समा डोनर कतिको स्कारिङ छ, अगाडि कतिको राम्रो आएको छ, के छ भनेर हजुरले मैले सबैभन्दा ठुलो देखेकै बिफोर आफ्टर रिजल्ट्स हो, सबभन्दा ठुलो वे टु फाइन्ड आउट चाहिँ त्यो नै पहिला हेरिदिनु पऱ्यो। र नेपालमा सबैभन्दा मैले देखेको प्रब्लम चाहिँ कस्ट पछ्याउनु भएन कि, किनभने यो वान टाइम इन्भेस्टमेन्ट हो। हजुरले भन्नुभएको जस्तो पछि गर्न नमिल्ने भन्ने चाहिँ होइन। मैले एकजना 60 इयर्सको दाईको फिफ्थ सेसन गरेको छु। He had done 4 sessions elsewhere. I've done the fifth session. तर in his case, he was very lucky. He had done in good centers. अनि उहाँको सर्टन एरिया निकाल्यो, एउटा ठाउँमा हाल्यो, फेरि एज he as तालुपना भयो, फेरि निकाल्यो, अर्को ठाउँमा हाल्यो।
Okay.
सो त्यसरी गर्नु चाहिँ मिल्छ, बट कसको चाहिँ सेकेन्ड सेसन गर्न सक्दैनौँ त, जसको ब्याड डोनर स्कारिङ हुन्छ। मैले कतिजना फर्काएको छु, यहाँ कसैले हेर्नुभयो भने उहाँहरूले पनि बुझ्नुहुन्छ होला, उहाँहरू आउनुभएको थियो। अब कसैको यहाँ ठ्याक्कै यो भोगटेको क्याप जस्तो खालको दुई चारवटा कपाल अनि पछाडि डोनरै छैन, त्यस्तो कसैको चाहिँ पछाडि ब्याड डोनर स्कारिङ जुन पछि हामीले चेक गर्दा खास स्कारिङ नहुनुपर्ने केस थियो तर स्कारिङ भएको हो, त्यस्तो सिचुएसनहरूमा चाहिँ रिभर्सिबल हुँदैन। So what we have to understand, one, hair transplant is not reversible है। त्यही भएर कसैले यति एरियाबाट झिक्यो, यतिमा हालिदियो अनि भोलि यो पुरै तालु भयो भने यो जस्तो होरेन्डसली ब्याड के पनि देखिँदैन। त्यही भएर एक चाहिँ प्रिजर्भ गर्न पनि आफूले मिहिनेत गर्नुपर्छ, अर्को चाहिँ राख्दाखेरि राम्रोसँग राख्दैन भने त्यसले अधकल्चो चाहिँ लाइफ टाइमलाई नदेखियोस्। यो कुराहरू सबै बुझेर आफूले प्रपर आफ्नो स्टडिज गरेर गएको राम्रो हुन्छ।
युजली हेयर ट्रान्सप्लान्टले अब it is a surgery, तर हामीले जुन the सर्जरीको हिसाबले सोच्दैनौँ।
हजुर,
टेक्निकली डक्टरले नै गर्नुपर्ने हो कि हुन्छ नि, अब के भन्छ अरूलाई, नर्सेस भन्छ के भन्छ, I don't know, टेक्निसियन्सहरूले पनि गर्न सकिने लाइक युजली गर्ने डक्टर नै आफै इन्भल्भ भएर गर्छन् यो कुरामा।
हो, टेक्निसियन्स भन्छ। यो चाहिँ यस्तो छ, 99% of the places in the world, कन्ट्रिजमा चाहिँ गाइडलाइन्स छ। अनफर्चुनेटली नेपालमा चाहिँ हामी भर्खरै अब हेयर ट्रान्सप्लान्ट सोसाइटी नै हामीले 2021मा बल्ल फर्म गरेको होइन। त्यसमा डक्टर रूपक हुनुहुन्छ, म छु, डक्टर धर्मेन्द्र हुनुहुन्छ। सो हामी हेयर ट्रान्सप्लान्ट गर्ने डक्टर्सहरूको टिम छ, तर हामीले अझै पनि त्यो प्रोटोकललाई रेगुलरली फलो गराउन, स्क्रिन गराउन र ठाउँहरूमा गएर चेकिङ गर्न अझै पनि सकिसकेका छैनौँ होइन। तर इन्टरनेसनल फोरममा हेर्ने हो भने चाहिँ International Society of Hair Restoration सर्जरीले चाहिँ के भन्छ त भन्दा रेकमेन्डेसन चाहिँ जुन पनि इन्जेक्ट गर्ने प्रोसिजर्स चाहिँ त्यो डक्टरले गर्नुपर्छ।
ओके.
जसरी हामीले बाटो बनाउने, स्लिट बनाउने, प्रिमेड स्लिट बनाउँछौँ अथवा इम्प्लान्ट गर्छौँ, घोच्छौँ भने त्यो डक्टरले गर्नुपर्छ भने डक्टरले बनाइसकेको स्लिटमा हाल्ने मात्र काम चाहिँ टेक्निसियनले गर्नुहुन्छ। सो 3 स्टेप्स हुन्छ हेयर ट्रान्सप्लान्टमा। स्लिट बनाउने र एक्सट्र्याक्ट गर्ने चाहिँ डक्टरले नै गर्नुपर्छ भने लास्टको जुन इम्प्लान्ट गर्ने पार्ट चाहिँ त्यो चाहिँ लेजिट ट्रेन्ड हेयर ट्रान्सप्लान्ट टेक्निसियन्सले गर्नु मिल्छ। Those hair transplant technicians can also attend these, they are also eligible to attend these international conferences. भनेको मतलब उहाँहरू चाहिँ लेजिट पिपल हुन्छ जसले चाहिँ गर्नु मिल्छ। भने कोरियामा चाहिँ, I went to Korea in June, कोरियामा चाहिँ सबै नै डक्टरले गर्नुपर्छ, everything.
Okay.
So one doctor can never do more than one case in a day.
Now अब यो प्रोसिजरको कुराहरू पनि गऱ्यौँ हामीले। Now pricing is a factor, अघि तपाईँले भने जस्तो मान्छेले डिसाइड गर्छ कुन ठाउँमा जाने and not because of the quality or services, किन भनेपछि अगेन हामीहरूको प्राइस कन्सियस छौँ नै हामीहरू, price becomes a factor to decide कहाँबाट गएर सर्भिस लिने भनेर। Now pricing चाहिँ कति पर्छ एउटा प्रोसिजर गर्नु पऱ्यो भने, अगेन यो सिचुएसन अनुसारले डिफ्रेन्ट होला, तर टेन्टेटिभली कुरा गर्नु पऱ्यो भने एउटा हेयर ट्रान्सप्लान्टको कस्ट कति आउनु जान्छ होला?
हजुर, नर्मली चाहिँ हेयर ट्रान्सप्लान्टको कस्ट स्टार्ट गर्दा चाहिँ अराउन्ड 1 लाख जतिबाट स्टार्ट हुन्छ सानो एरिया छ भने। लार्ज एरिया छ भने अप टु 2.5 लाखसम्म पर्छ। अनि यो प्राइस रेन्जमा स्लाइट भेरिएसन चाहिँ कहिले नम्बर अफ डेज अफ सर्जरीमा डिपेन्ड गर्छ। एक दिनमै सकिन्छ भने भर्सेस 2 दिन लाग्छ भने चाहिँ स्लाइटली डिफ्रेन्ट हुन्छ, नत्र टेन्टेटिभ रेन्ज चाहिँ 1 to 2.5 lakh हो नर्मली नेपालमा हाम्रो पनि।
सो युजली मान्छेहरूले जुन प्राइसलाई प्रायोरिटी गरेर गर्छ, अनि of course price is an important factor, but same thing फिटनेसमा पनि मैले यही भन्छु कि लाइक सप्लिमेन्ट्सको केसमा आउँछ, एन्ड there are people जसले चाहिँ भनौँ न there is authorise dealer जहाँबाट सप्लिमेन्ट लिन सकिन्छ, त्यही सप्लिमेन्ट चाहिँ अरू सोर्सबाट लिन सकिन्छ कि, बट you don't know त्यो सप्लिमेन्ट एक्चुअलमा राम्रो हो कि होइन, रियल हो कि होइन भनेर। सो मैले के भन्छु भने चाहिँ either buy it from the trusted source or don't use supplement at all.
Right,
Use गर्नैपर्छ भन्ने जरुरी छैन। I think same goes with hair ट्रान्सप्लान्टको केसमा पनि, किन we talk about how things can go wrong, म्याल प्र्याक्टिसेसहरू कुरा, this and द्याटहरूको हामीले कुरा गरिसक्यौँ। त्यही नै होइन र लाइक प्राइसमा मात्र डिपेन्डेन्ट भएर गयो भनेर भन्दा it's a factor जसले गरेर तपाईँको स्कारिङ भइहाल्यो भने नेक्स्ट टाइम करेक्ट गर्न पनि मेबी not impossible, तर गाह्रो चाहिँ डेफिनेटली पनि बनाउँछ।
ट्रु, एकदम हजुर, यस हजुर। त्यही भएर प्राइस मात्रै हेर्ने होइन कि ओभरअल हजुरले रिजल्ट्स, मैले भनेअनुसार क्वालिटी अफ रिजल्ट चाहिँ हेर्नु पऱ्यो, सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर त्यही नै हो।